नमस्कार दर्शकवृन्द, स्वागत छ फोकस नेपालमा। यति बेला हामी न्यू रोड क्षेत्रमा भइरहेका गतिविधिहरू अपडेट गर्ने क्रममा रहेका छौँ। यति बेला काठमाडौँ महानगरले तीव्र गतिमा न्यू रोड क्षेत्रको फुटपाथ व्यवस्थापनलाई जोड दिइरहेको छ भने तीव्र गतिमा फुटपाथ व्यवस्थापनको कार्य पनि अगाडि बढिरहेको छ। यति बेला न्यू रोड क्षेत्रको साँघुरो फुटपाथलाई बढाएर फराकिलो बनाएको छ भने सडकको छेउछाउमा सडकको सुरक्षाका लागि राखेका रेलिङहरू झिक्नाले अझ ठुलो फुटपाथ बनिसकेको छ। पक्कै पनि दर्शकवृन्द, यति बेला न्यू रोड क्षेत्रमा पहिलेको तुलनामा एकदमै फराकिलो र ठुलो फुटपाथ बनिरहेको छ। यति बेला वडा नम्बर 24 अन्तर्गत विशाल बजार क्षेत्रतिर भने यति बेला तीव्र गतिमा फुटपाथको काम भइरहेको छ भने वडा नम्बर 22 र 23 मा भने यति बेला काम रोकेको छ। वडा नम्बर 22 र 23 का स्थानीय जनता र वडा अध्यक्षहरूले यति बेला चर्को विरोध जनाएपछि वडा नम्बर 22 र 23 मा भने आगामी मङ्सिरसम्मको लागि काम रोकेको छ भने वडा नम्बर 24 अन्तर्गत यति बेला तीव्र गतिमा काम भइरहेको छ। पक्कै पनि दर्शकवृन्द, काठमाडौँ महानगर र बालेन शाहले चालेका यी फुटपाथ व्यवस्थापनको कार्यलाई कस्तो रूपमा लिनुभएको छ? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यति बेला काठमाडौँ महानगरले विशेष गरी न्यू रोड क्षेत्रको साँघुरो फुटपाथलाई बढाएर फराकिलो बनाउने कार्य गरिरहेको छ भने यति बेला पहिलेको तुलनामा न्यू रोड क्षेत्रमा छुट्टै परिवर्तन पनि भइरहेको छ। साँघुरो फुटपाथलाई बढाएर यति बेला ठुलो र फराकिलो फुटपाथको निर्माण भइरहेको छ भने बाटो हिँड्ने पैदल यात्रुहरूलाई पनि यति बेला फराकिलो फुटपाथले गर्दाखेरि आवतजावतमा सहज भइरहेको छ। यति बेला काठमाडौँका मेयर बालेन शाह र काठमाडौँ महानगरले उपत्यकाभित्र नै फुटपाथ व्यवस्थापनको कार्यलाई जोड दिइरहेको छ भने तीव्र गतिमा फुटपाथ निर्माणका कार्यहरू पनि भइरहेका छन्।